दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नेक्स्ट वर्ल्ड मिडिया र अहिले हामी धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित बाढी पीडितहरूका लागि निर्माण गरिएको एकीकृत नमुना सन्तपुर बस्तीमा आएका छौँ। भूकम्पपछि निर्माण भएको यो नमुना बस्ती निम्न वर्गका व्यक्तिहरूको लागि निर्माण गरिएको हो। एकदमै सानो ठाउँमा एकदमै व्यवस्थित घरहरू यहाँ देख्न सकिन्छ। प्रत्येक घरमा टोयलेटको व्यवस्थादेखि लिएर एउटा आधारभूत व्यक्तिलाई चाहिने, एउटा घरमा चाहिने सम्पूर्ण कुराहरू छ। रुमहरू, किचन रुम र यो प्रत्येक घरमा चार चारवटा रुम छुट्याइदिएको यस घरमा देख्न सकिन्छ। एकदमै सुन्दर घरहरू हामी यहाँ देख्न सक्छौँ। हामीले हजुरहरूलाई नमुना बस्तीमा भएका घरहरूको जस्ताको तस्तै भिडियो हजुरहरूलाई प्रस्तुत गरिरहेका छौँ। यहाँ दिनहुँ धेरै व्यक्तिहरू घुम्न आउने गर्ने पनि पाइन्छ। विभिन्न ठाउँका व्यक्तिहरू नमुना बस्ती घुम्न पनि आउने गर्छन् र यस
के रे झुलुङ्गे भन्ने आएछ। सिधरी सुखाइने हो।
सिधरी
कपाल खोल्नु पर्ला। सङ्गतिया हो तोर सुखारी। सङ्गतिया ना भैया।
कोही मान्छे छैन यहाँ, कोही मान्छे देखिँदैन नि त। यो बस्तीमा बच्चाहरूलाई खेल्नको लागि एकदमै राम्रो व्यवस्था पनि गरिएको छ। म भित्र जाँदैछु। हेलो, को को हुनुहुन्छ?
बुहारी।
कति कति पकाइ थै?
ए यहाँ मासु पकाउन लाग्छ।
मासु पकाउनु लाग्नु भएको छ? ए,
फेरि
कतिजना बस्नुहुन्छ यहाँ
यसमा छ 12-13 जना एउटा घरमा।
एउटा घरमा? ए, अनि एउटा एउटा रुम हो 12-13 जनालाई कि कसरी छ यहाँ?
चारवटा रुम छ, दुईटा तल दुईटा माथि,
चारवटा रुम छ, माथि दुईटा। ए, अनि एउटामा चाहिँ परिवार, आफ्नो परिवार मात्रै 12 जना हो कि कस्तो?
आफ्नै परिवार हो।
आफ्नो परिवार 12 जना छ होइन? को को हुनुहुन्छ परिवारमा?
अब बुहारीहरू छ, भाइहरू, बुवा आमा, बहिनीहरू छ सबैजना
अनि तपाईँहरू जब पनि गर्नुहुन्छ केही?
गर्छ।
ए, केमा जब गर्नुहुन्छ?
यस्तै कुल देवताको पूजा हो कहिले कहिले।
अहिले त दसैँ छ, अहिले त जब हुँदैन होइन?
अहिले दसैँ छ, सबै नव दुर्गालाई माने यसमा।
अघि पछि चाहिँ के जब हुन्छ?
अघि पछि त्यही अब आफ्नो त्यही कालीलाई यस्तो पूजासुजा गर्ने आइतबार त्यति हो।
होइन, मैले सोधेको अगाडि पछाडि जागिर के हुन्छ, केमा काम गर्नुहुन्छ?
जागिर छैन।
जागिर छैन होइन? खेतीपातीहरू, खेती किसानी गर्नुहुन्छ होइन?
त्यही खेती किसान।
त्यही सोधेको मैले। यहाँ टिभी हेर्दै हुनुहुन्छ है। माथि कस्तो छ दाइ, देखाउन मिल्छ?
मिल्छ मिल्छ, आउनु आउनु आउनुहोस् आउनुहोस्, मिल्छ।
ए, देखाइदिनु न मलाई। धन्यवाद। यहाँ बसेको त लगभग कति भयो? यहाँ बनाएकै त भूकम्पपछि बनाएको होइन?
भूकम्प पछि मिल्छ।
ए, यसरी बस्नुहुन्छ होइन?
अँ
त्यसो यो घरको भाडाहरू तिर्नु पर्दैन तपाईँहरूले?
पर्दैन पर्दैन।
यो घर चाहिँ धुर्मुस सुन्तली देख्नु भएको छ हजुरले?
अँ देखाएको छु।
देख्नुभयो होइन?
जे नेताले गर्नुभन्दा एउटा कलाकारले गरेको काम चाहिँ राम्रै लाग्यो क्या।
ए
नेताले अब तपाईँको पैसा चाहिँ सबै खाइदिन्छ, अब कलाकार भएर राम्रो काम गरिरहेछ नि अहिले हाम्रो देशमा।
हजुर हजुर
त्यस्तै एउटा दुइटा अझै चाहिनु पर्ने।
हजुर। त्यस्तो कलाकारहरू, त्यस्तो राम्रो काम गर्ने मान्छेहरू अझै चाहिएको छ तपाईँ।
हो, अहिले हेर्नुहोस् तपाईँको सभामुख कस्तो छ, अलपत्रमा परेको छ।
हजुर।
त्यही भएर
ए कति घर जति, कतिवटा घर छन् लगभग यहाँ?
55।
55वटा घर छ।
हजुर, सबै सबै छ, टोयलेट छ अनि स्कुल छ,
टोयलेटको पनि व्यवस्था छ यहाँ कि के छ? स्कुल पनि यही भित्र छ?
यही भित्र छ,
यहीँको बच्चाहरूको लागि हो कि?
यही भित्रको बच्चाहरूको लागि हो।
ए तपाईँहरू के थरीमा पर्नुहुन्छ, के जातिमा?
हामी माझी।
माझी भनेपछि माझी मुसहर त्यो जातिमा पऱ्यो होइन?
हजुर। अँ अँ अँ
अनि तपाईँहरूलाई यो पढाउने टिचरहरू चाहिँ बाहिरको आउँछ कि तपाईँहरूको आफ्नै समुदायको टिचरहरू हुन्छ यहाँ?
यही गाउँकै छ।
ए गाउँकै टिचरहरू छ। स्यालेरी कसले, के सरकारले दिन्छ कि के तपाईँहरू बुझाउनु पर्छ कि पर्दैन स्कुलमा?
यही कोर्सकै पैसा हो, यो धुर्मुसले दिन्छ।
ए धुर्मुस सुन्तली फाउन्डेसनले नै तपाईँहरूलाई सबै थोक दिन्छ।
अँ अँ
यो खानाहरूको लागि जुन यो तपाईँहरूले अहिले एक्सपेन्सेस गर्छ नि मासुहरूको, यसको पैसा पनि मन्थली केही पठाउनुहुन्छ कि के छ?
अँ होइन होइन, यो आफ्नै हो।
आफै कमाउनुहुन्छ? ए बस्ने बास र बच्चाहरूको पढाइको दिएको छ।
अँ त्यति हो। बस्ने बास तपाईँको ग्यास चुल्हाहरू मैले दिएको हो। त्यसपछि अनि यहाँ काम गरेर आफ्नो खानासाना चाहिँ आफ्नै हो सबै।
ए सबै आफ्नै।
मिटर उहाँले मिटर जडान गरिदिनु भएको छ, मिटरको पैसा हामीले आफै तिर्नुपर्छ।
हजुर। ए बत्तीको चाहिँ आफै तिर्नुपर्छ।
अँ आफै तिर्नुपर्छ।
ए अनि कमाइ चाहिँ लगभग कति हुन्छ अहिले त? राम्रो छ होला बस्ने।
अहिले कमाइ तपाईँको महिनामा त्यही 25,000 जति हुन्छ।
तपाईँको कमाइ हुन्छ, राम्रो छ है कमाइ भनेपछि।
अँ अँ राम्रो छ।
ए स्कुलको पनि तिर्नु पर्दैन होइन? सजिलो भयो त्यसो भए त तपाईँलाई।
अँ स्कुलको तिर्नु पर्दैन। ठिकै छ। सानो सानो बच्चाहरूलाई बिहान बेलुका पढाउँछन् कि एकछिन, स्कुलबाट आएपछि 4 बजेबाट यहाँ पढाउँछन्, कहिले खाजासाजा दिन्छन् स्कुलमै।
अनि हाम्रो हजुर हजुर
त्यति हो। उहाँले जे होस् राम्रै सहयोग गरिरहेछ, त्यस्तै चाहिने हो हामीलाई नि। नेपालमा अब जुनसुकैलाई पनि त्यस्तै सुविधा चाहिने हो।
हजुर
नेताले भन्दा एउटा कलाकारले काम गरेको धेरै राम्रो हो क्या, त्यस्तै हो।
हजुर हजुर। धेरै धेरै धन्यवाद दाइ।
ल ल, यता पछिपट्टि।
यता पछाडिपट्टि छ स्कुल?
अँ अँ त्यही चाहिँ एक तल्ले भवन छ, त्यसमा अहिले अब तालतो लगाएर राखेर ठ्याक्कै 4 बजे खोल्छन्।
ए हजुर हजुर हजुर। जस्तै यो घर बनाइसकेपछि मात्रै अहिले आर्थिक अवस्था राम्रो भएको होइन? पहिला त गाह्रो थियो दाइहरूलाई।
अँ पहिला गाह्रो थियो, घरको आर्थिक अवस्था चाहिँ गाह्रै गाह्रै थियो।
हजुर।
अहिले जे होस् अनि घर बनाउन टेन्सन छैन। अब तपाईँको हिलो नि हुँदैन अनि बस्न नि राम्रो भयो, खाना कमाउनलाई एकदम आराम छ।
जे होस् खाना बस्न अहिले भएपछि, एउटा घर भएपछि सबै थोक सजिलो भयो तपाईँहरूलाई।
अँ अँ पुग्छ, राम्रो छ।
ए अब चाहिँ हामी स्कुलतिर मुभ हुन्छौँ।
ल ल, जानु, त्यही टावरको छेउमा छ यतापट्टि।
यता टावरको छेउमा छ होइन? कहाँ त धुर्मुस सुन्तली देख्ले भारा तु यहाँ यी बनाएको?
सुन्तली के आदमी है त।
हाँ, यहाँ रह के बना के हमें के घर में ढुका के तब गेले उ।
ए कितना समय रहलो कहीँ सब?
आ
कति समय बस्नुभयो उनीहरू?
कति समय हमें के 4 महीना तो नहाने में रहलियै।
ए नाहरमे रहल त होला
हाँ, माघ 4 गते ढुकल छियै।
माघ 4 गते।
हाँ।
त नाहरमे कथीमे रहित होला, पाल टाङ्के?
हाँ ना, हाँ, घर यहाँ में लकड़ी उकड़ी घर और उजार के ले गेलियै, पल्ली तान के रहतली, उहे देले रहले पल्ली
हाँ।
अलिक नजिकबाट
ए अनि त्योभन्दा पहिला
सबके, आ उहे देले रहले लता कपड़ा ओढ़ेला सुतेला।
ए त्योभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो हजुरहरू?
हमें के एजे न रहलै।
ए यहाँ पे रहलु बैठैत न टुटल फुटल?
हाँ, एजे न रहलै। हाँ।
ए कति के घर रहलो पहिला?
हमरा खपरा के घर।
खपडाको घर थियो अनि पछि फुटाएर यस्तो बनाउनु भयो।
हाँ, अथी रहलै बाँस के कोरै ओरै टाट उट सब भरल गेल बरखा आयल तऽ।
ए त कय महिना लाग्लो यी बनाएला, कति महिना लाग्यो?
ए महीना 4 महीना लगलै।
4 महिना लाग्यो बनाउन। त कस्तो लागिरहेछ अहिले? अहिले कस्तो लागिरहेछ, कैसन महसुस होइ त अखनी ऐसन बना देलो त?
अखन तो बानी में सब लोग अब कमाइ छै, खाइ छै, घर दुआर के टेंशन न।
ए कितना कमाइछ दिन के, महीना के?
हाँ, अथी धंधा लगल तऽ 400 500 ऐसे।
कति काम करैछ?
कहियो ढलाइ न गेल, कहियो गिरहतुआ काम करे गेल।
ए त अपने नजाइसी, खालि मरद जाइसे न?
हाँ, खाली मरद। आ हमें के ये खेती गिरहती में सोहे कोरे गेली गई गिरहत के।
हाँ त धुर्मुस सुन्तलीलाई के भन्न चाहनुहुन्छ, यति सहयोग गर्नु भएको छ उहाँहरूले?
इहे। आँय?
धुर्मुस सुन्तली के कति कहला चाहिन्छ, इतना सहयोग कैले हो?
कथी कहला चाहै छी? उ तऽ भगवान है हमन के लिए के, तऽ उ तऽ ओकरा तऽ भगवान हमके समझै छी। उ तऽ हमें के लिए इतना सुविधा कर देले यहाँ।
हाँ अच्छा।
कोना देले गरीब के लिए?
अच्छा त
हमन के लेके तो भगवान है।
हस्, धन्यवाद।
ये कहीं के देखा नहीं देख लेते। उससे राम्रोसँग फुला उला तुलसी उल्सी सबै लगा ले कि ओ खोखै साई तुलसिया का पतवा अरका लिया पानी पी लिया।
नैखे के
अपना खोखै साई इतना हो दवाई घरे में त ना। हरदी धाली है ई तू।
हमान गाँव के बारी डुमरिया। डुमरिया के है।
तब तो कैसे हम तोरा हम देख ले बारी जे हम दोसरा देखते रह बारी, हम डुमरिया अस्पताल में रही की।
डुमरिया के बारी। हाँ।
उहाँको घर हेर्न गइरहेका छौँ। उहाँले एकदमै खुसी हुनुहुन्छ। धुर्मुस सुन्तलीलाई एकदमै धेरै धेरै हृदयदेखि धन्यवाद दिँदै हुनुहुन्छ र भगवान पनि मान्नुहुन्छ उहाँहरूले।
बाप रे, टीवी हेर्दै
बाप रे बाप, टिभी हेर्दै हुनुहुन्छ सबैजना।
टीवी लगा देले।
चप्पल
ए टिभी ओकै सब देले हो,
टीवी लगा ले वाह।
आ ना ना देले अपना से
टिभी ओकै सब देले हो।
मुख अलि मुख खिच्नु क्या त्यो कमसे कम
ए होइन यो
अपना से किनले।
बोलेपछि
ए चलो न त उपरी। ए टिभी सब लेकिन अपने किनले चाहिँ खालि घर देलो हो न, टोयलेट
टोयलेट समेत बना देले बानी। अखनी त कितना सुविधा होते बैठेला सुतेला ना पहले से।
फ्यान वान सबै अपने किनेको परेको थियो त न।
सामान सब अपने किनला।
हाँ।
ओके
जाइसा।
अच्छा त चार चार गो रुम न, एगो परिवार के चार गो रुम।
हाँ हाँ।
ए
ओ जो बुढ़ाई भैया ए बुक त जाते ना।
हाँ, एगो बेटा है तो
ए ए कयजन परिवार बारा अपै सब?
हम के नाम से घर बनल है तो बेटा सब। हाँ, हमें सात परिवार बानी।
सातजन परिवार, सातजन परिवार के चार गो रुम न।
हाँ।
ये यहाँ कै परिवार रहै यहाँ?
ए ओकरा घर कौनो घर में तो तीन गो बेटा है, केकरो केकरो दू गो है तो वही में रह।
हाँ, ये पूरे टोलबा में। हाँ नहीं के परिवार, लेकिन कै गो परिवार? 55 गो परिवार रहै से, 50 परिवार
50 जना, 50 को घर है ना।
हाँ, 50 गो घर।
त 50 जन के घर है ना यहाँ पर।
हाँ।
अच्छा, त यो चाहिँ हामी उहाँको अहिले वर्तमान अवस्था धुर्मुस सुन्तली फाउन्डेसनले
ठीक है।
हमन कैसे कमा सकती है, बना सकती है ऐसा घर?
बनाइदिएको।
हाँ।
हाँ।
बनाउन सक्नुहुन्थेन होइन, जिन्दगीभर पनि कमाएर नसक्थेन।
हाँ, है कि ना? सकती है तो कठवा लागल है।
अच्छा, उहाँहरूको भनाइ चाहिँ उहाँहरूले जिन्दगीभर पनि यति धेरै कमाएर बनाउन सक्दिनथिए, आज धुर्मुस सुन्तलीले गर्दाखेरि हामीले यो घर पाएका छौँ, त्यही भएर एकदमै भगवान मान्नुहुन्छ। हामी उहाँहरूको अहिले भित्रको अवस्था पनि देखाइरहेका छौँ।
नागिन देखै नागिन नागिन त्यही सक्ने।
सो यहाँ चाहिँ घर नम्बर 36, घर मुली अन्जित माझी, महिला 2 पुरुष 2, यसरी घर नम्बर पनि राखिदिएको छ होइन, एकदम व्यवस्थित तरिकाले गरिदिनु भएको छ।
सबे घर में ना, सबे घर में।
प्रत्येक घरमा चाहिँ घर नम्बर, घरको परिवार सङ्ख्या र घर मुलीको नाम पनि लेखिएको छ। यसै गरी धुर्मुस सुन्तलीको फोटो पनि प्रत्येक घरमा राखिएको छ।
यहाँ त के के सामान ल्याइदियो म।
हामी स्कुलतिर जाँदैछौँ। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरेको नमुना बस्ती भित्र स्कुल पनि व्यवस्था गरिएको छ। बाडी यो के हो टावर? यसमा के गरिन्छ?
चढ्ने रमाइलो गर्ने। पहिला यस्तो क्या पख्नु न।
यो स्कुल होइन। अहिले चाहिँ हामी धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित प्री स्कुल बाल विद्यालयमा आएका छौँ। यो नमुना बस्तीभित्रै छ यो स्कुल, जहाँ एउटा कार्यालय देख्न सकिन्छ र कक्षा कोठाहरू, एउटा कक्षा कोठा पनि देख्न सकिन्छ यहाँ।
र यहाँ पनि टोयलेटको व्यवस्था गरिएको छ। Wow, it's really great. धुर्मुस सुन्तली देखले सा कैसन है?
निमन।
निमन है। ई कौन बना देलो है? सब कौन बना देलो?
उहे सब।
उहे सब बना देलो हो। देखलो छु धुर्मुस सुन्तली कैसन है?
निमन।
निमन है। पढ़े आबै छु कि न?
आबै।
सबै दिन पढ़े आबै छु? आय